हेलो गाइज, आज चाहिँ मैले तपाईहरुको माझमा के लिएर आएको छु भने केरा लिएर आएको छु। तपाईहरुले केरा हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ हाम्रो बारीमा पाकेको अनि पुरै सिँगै पुरै पाकेर बसेको रहेछ बारीमा। अनि त्यसपछि तै पनि बादरबाट जोगेर बसेको केरा रहेछ। अनि हाम्रो बाबाले लिएर आउनु भएको, अनि बाबाले खाँदै हुनुहुन्छ।
होइन होला, के हो?
त्यसपछि हाम्रो यता आमाले पनि खाँदै हुनुहुन्छ। त्यसपछि अब यो केरा चाहिँ हामीले खानुपर्ने हुन्छ। यो केराको नाम के हो बाबा?
चिनिया मालभोग।
चिनिया मालभोग भन्ने केरा रहेछ यो चाहिँ। अनि माथिबाट झुन्डाइराखेको छ पुरै यति यसरी।
गजब बेइज्जती है।
अब को कोले खाने हो। अनि यदि तपाईँहरूलाई पनि इच्छा लाग्छ भने खान आउनु होला। अनि यता हाम्रो मम्मीले पनि खान लाग्नु भएको।
म सुगर भएको कारण खाउ खाउ त लाग्छ तर भएन।
केरा पनि धेरै।
हजुरलाई।
म पनि खाने हो तर मलाई केरा धेरै मन पर्दैन। यदि कसैलाई मनपर्छ भने अर्डर गर्नु होला। मेरो गाउँतिर केराबारी यता छ, तपाईँले हेर्न सक्नुहुनेछ। अनि यो केरा अनि त्यसपछि खानु मन छ भने तपाईँहरूले अर्डर गर्नु होला, त्यही भन्न चाहन्छु। त्यसपछि यता पनि सिँगै पाकिरहेछ। अब यो खाने मान्छे कोही पनि छैन हाम्रो घरमा, कसलाई पनि मन पर्दैन। अनि अलिअलि बाबालाई मनपर्छ, त्यसपछि आमालाई त खासै मन पर्दैन होला केरा। अनि त्यसपछि मलाई त झन् के मन पर्नु र। त्यही हो गाइज, आज चाहिँ मैले केरा एउटा पाकेको भ्यू तपाईँहरूलाई देखाउन चाहेँ। यसरी झुन्डाएर राखिएको छ केरालाई। यो चाहिँ केरा खानको लागि चाहिँ तपाईँहरूलाई मैले बोलाउँछु, आउनुहोला। मेरो गाउँ टाढा छैन, नजिकै छ। त्यसपछि ताजा ताजा केरा खान आउनुहोला, बोटमै पाकेको केरा खान आउनुहोला है त। ओके, बाई बाई सबैजनालाई।